एकचोटि सोचौँ त, यदि कसैको बिहे सानो बच्चाको जस्तै दिमाग भएको मान्छेसँग भइदियो भने के हुन्छ होला? अटिजम भएको मान्छेसँग एउटी नारीले कसरी जीवन सर्भाइभ गर्न सक्छ होला? यही विषयवस्तुलाई चलचित्र गौँथलीले फरक स्वादमा पस्किने कोसिस गरेको छ। फिल्म यही साउन 1 गतेबाट हलहरूमा लाग्दैछ। ट्रेलर सार्वजनिक भइसकेको छ र युट्युबमा अहिले ट्रेलरले ट्रेन्डिङमा अड्डा जमाइरहेको छ। ट्रेलरमा के छ त त्यस्तो कुरा? आजको यो छोटो भिडियोमा यही विषयमा कुरा गर्नेछु। गौँथली चलचित्र नेपाली इतिहासको पानामा लेखिएको एउटा नाम हो। 2057 साल साउन 20 गते यो चलचित्र रिलिज भएको थियो, जुन नेपालकै पहिलो गीती चलचित्र रहेको छ। यही नाममा 26 वर्ष पछाडि नयाँ चलचित्र बनेको छ। रोचक कुरा त के छ भने यी दुवै फिल्मको कथा डाक्टर भोला रिजालले लेखेका हुन्। निर्देशन चाहिँ त्यस बेलामा बसन्त श्रेष्ठले गरेका थिए भने अहिले चाहिँ डाक्टर कपिल रिजालले गरेका छन्। कपिल रिजाल उनी डाक्टर भोला रिजालका छोरा हुन्। अब आउँ ट्रेलरमा। ट्रेलरमा अरुण छेत्रीको काम साँच्चै नै तारिफयोग्य देखिन्छ। क्यारेक्टरमा उनी यसरी चुलुमै डुबेका छन् कि हरेक एक्सप्रेसनहरूले अनि बडी ल्याङ्ग्वेजले पनि कथा भनिरहेको छ। यो फिल्ममा उनले दर्शकलाई पक्कै पनि नयाँ खालको एक्सपिरियन्स गराउनेवाला छन्। अर्कोतिर सिमरन खड्का, नारी वेदनाको कथाहरू यसअघि पनि हामीले धेरैचोटि हेरिसकेका छौँ, तर गौँथली बनेर सिमरनले जुन अभिनय गरेकी छिन् एकदमै ब्युटिफुल र नेचुरल देखिएको छ। सानैमा बिहे भएको पात्र बन्न उनलाई निकै सुहाएको छ। ट्रेलरमा जति पनि दृश्यहरू उनको देखिन्छ कुनैमा पनि उनको पर्फर्मेन्स कमजोर देखिँदैन। ट्रेलरमा देखिने दृश्यहरूले फिल्मले अलिकति पुरानो जमानाको कथा भन्छ कि भन्ने अनुमान गर्न सकिन्छ। यहाँ टुकी देखिन्छ, पहाडी परिवेशहरू अनि कलर टोनले पनि त्यही कुरालाई सङ्केत गरेको छ। ट्रेलरमा एउटा गाउँ देखिन्छ जहाँ छोरीहरूको सानै उमेरमा बिहे भइरहेको छ। गाउँका कुनै पनि छोरी मान्छेहरूले एसएलसी उत्तीर्ण गरेको देखिँदैन, जसका कारण मदन कृष्ण श्रेष्ठ एकदमै दुखी देखिन्छन्। उनका लागि एउटै आशा छिन् गौँथली, तर उनको पनि बिहे हुन्छ, त्यो पनि अटिजम भएको मान्छेसँग। सासूको रूपमा देखिएकी कलाकार लुनिबा तुलाधरको सासूवाला जुन क्यारेक्टर छ त्यो एकदमै दुष्ट देखिन्छ। पढ्न त के ज्यान जोगाउन पनि उनलाई मुस्किल पर्ने परिस्थितिहरूलाई ट्रेलरमा देखाइएको छ। अब यति हेरिसकेपछि मोटामोटी कथा त बुझिन्छ। सवाल यति हो कि प्रेजेन्टेसन कस्तो होला, दर्शकलाई सिनेमाले कति होल्ड गरेर राख्न सक्ला। ट्रेलरको साउन्ड डिजाइन, सिनेमेटिक फ्रेमहरू, एडिटिङको पाटो अनि कलाकारहरूको अभिनय हेर्दा फिल्म निकै बलियो देखिएको छ। आशा गरौँ यो फिल्मले हामीलाई निराश बनाउने छैन। हेर्दा एकदमै रमाइलो देखिने अटिजमवाला त्यो अरुणको क्यारेक्टर कति जटिल छ भन्ने कुरा हामी अनुमान मात्रै गर्न सक्छौँ। अझ त्यो खालको समस्याहरू भोग्नेको पीडा कस्तो होला, हामी त्यो पीडालाई कल्पना समेत गर्न सक्दैनौँ। अटिजम रोग जन्मसँगै आउने एक किसिमको मस्तिष्क सम्बन्धी रोग हो, तर रोगीसँग पनि माया गर्ने मन हुन्छ, मुटु हुन्छ र ऊ मायाको हकदार हुन्छ भन्ने कुरालाई फिल्मले एकदमै ब्युटिफुल तरिकाले देखाएको छ। जहाँ प्रेम छ त्यहाँ जटिलता बीच पनि जीवन एकदमै खुसी हुन सक्छ भन्ने कुरा ट्रेलरमा देखिन्छ। जब गौँथलीले अरुणको प्रेमलाई एक्सेप्ट गरेको दृश्यहरू देखिन्छ, हेर्दै आनन्द लाग्छ। छोरी मान्छेको शत्रु छोरी मान्छे नै हुन्छ जस्ता पावरफुल संवादहरू पनि यो फिल्ममा हामीले सुन्न पाउँछौँ। केही दृश्यहरूले हाम्रो आँखा र मन दुवै पोल्छ। छोरीको त्यो रगतसरीको खुट्टा पखाल्दै जब सीतादेवी तिमिल्सिनाले आँखाभरि आँसु पार्छिन्, यो दृश्यले मन कटक्कै खान्छ। चेलीमाइतीको ममताले पक्कै पनि हलमा धेरैको आँखा रसाउनेछ। ट्रेलर हेरिसकेपछि मनमा केही प्रश्न भने उब्जिन्छ, जस्तो कि यति धेरै माया गर्ने गौँथलीले अचानक श्रीमानलाई दुश्मन किन भनिरहेकी छे? बच्चा जस्तो दिमाग भएको मान्छे पनि अचानक किन रिसाइरहेको छ? के गौँथलीको पढ्ने इच्छा पुरा होला त? यो खालको सम्बन्धलाई फिल्मले कसरी जस्टिफाई गरेको होला? यस्ता सवालहरूको जवाफ पक्कै पनि सिनेमा रिलिज भइसकेपछि हामीलाई मिल्नेछ। यति चाहिँ भरोसा गर्न सकिन्छ कि यो सिनेमाले अडियन्सहरूमाझ एउटा अर्ग्यानिक रोमान्स पस्किँदैछ। क्रिएटिभ सिनहरू पनि प्रशस्त देख्न पाइने कुरा यसको ट्रेलरका केही सर्टहरू हेर्दा हामीलाई थाहा हुन्छ। निर्देशक डाक्टर कपिल रिजालसहित सम्पूर्ण निर्माण टिमलाई अहिलेलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।